श्रीधर काकाले चाउरेलाई देखिस् त जिमल साहब कस्तो रिसाउनु भयो, हेर है विचार गर नत्र नराम्रो होला भनेर सम्झाउँछन्। अनि चाउरे दाइ त एकदमै न्याउरो अनुहार लाउँदै जिमल साहब त्यसरी रिसाउनु भयो, अस्तिसम्म त म जिमल साहबको विपक्षमा नै थिएँ, तर अब भने म जिमल साहबको पक्षमै बोल्छु, म गौरीलाई पनि जिमल साहबको विपक्षमा नबोल है भनेर सम्झाउँछु भन्दै थिइन्। ठ्याक्कै पछाडि त गौरी आएर तिमीले भनेको जस्तो हुन्छ कि क्या हो, तिमीले बोल भन्दा बोल्ने नबोल भन्दा नबोल्ने हो र, म अस्तिसम्म जिमल साहबकै पक्षमा बोलिरहेको थिएँ, निर्मली आएर विपक्षमा बोल भन्दा पनि मैले मानिनँ, तिमीले भन्दा पनि मानिनँ, तर अब चाहिँ म जिमल साहबको विपक्षमा बोल्नेछु। जतिखेर मन लाग्यो जतिखेर रिस उठ्यो त्यतिखेर आउने, गोली ताक्ने, मार्छु काट्छु भन्ने धम्की दिने हामी चाहिँ मान्छे होइन र, उनले जिमल हुन् भन्दैमा उनले जे पनि गरे हुन्छ र, हामी उनको नोकर हो र उनले जे जे भन्यो त्यही त्यही मान्ने भनेर बेसरी रिस पोख्छिन्। अनि त्यसपछि श्रीधर काका गएर भनिदिनुहोस् जिमल साहबलाई, अबदेखि म जिमल साहबको विपक्षमा बोल्नेछु भनेर गौरी त रिसाएर जान्छिन्। त्यसपछि त श्रीधर काकाले होइन है चाउरे के भएको तेरो बहिनीलाई सम्झा है भन्छन्। अझ श्रीधर काकाले त अब तिमीहरूलाई चाहिँ यो गाउँमा बस्न गाह्रो होला जस्तो छ है, आफ्नी बहिनीलाई राम्ररी सम्झा भनेर चाउरे दाईलाई थर्काइसकेपछि बिचरा चाउरे दाई त निराश हुँदै हात जोडेर हजुर चिन्ता नगर्नुहोस्, म गौरीलाई राम्ररी सम्झाउँछु घर गएर भन्छन्। अनि श्रीधर रिसाउँदै जान्छन्। यता फेरि जिम्मलको खलखल्ती पसिना निस्किएको थियो। जिम्मल त जिम्मलसँग सिधा नजर जुदाएर पनि हेर्न सकिरहेका थिएनन्। उनलाई छटपटी छटपटी के गरम र कसो गरम भइरहेको थियो। श्रीधर काका पनि त्यही पिँढीमा एकदमै चिन्ता गरेर बसिरहेका थिए। जुनकिरीका आमा छोरी चाहिँ यतापट्टि गुन्द्री हालेर बसेका थिए। दुईजना एकदमै रिसाइरहेका थिए। तर शकुन्तला भने पिँढीको आड लाएर उभिएकी मान्छे जिम्मललाई हेर्दै मुसु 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 मुस्कुराइरहेकी थिइन्। केही बेरपछि जिम्मल त्यहाँ बसिरहेको खाटबाट उठेर आँगनमा यता र उति हिँड्न थालेका थिए। त्यसपछि त जिम्मलले एकदमै रिसाएर घोप्टे आँखाले जिम्मललाई हेर्छिन्। उता शकुन्तला भने जिम्मललाई हेर्दै मस्किँदै गरेकी थिइन्। त्यसपछि त जिम्मलले रिसाएर जुरुक्क उठेर जान्छिन्। अनि जिम्मल साहब हजुर बोल्नुहोस् न, किन मौन हुनुहुन्छ, मलाई जसरी भए पनि मेरो कुराको जवाफ चाहिन्छ, खुरुक्क भन्नुहोस् तपाईँले भनेर थर्काएकी थिइन्। त्यसपछि त जिम्मलले एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि भिडियोमा लाइक पनि गर्दै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढौँ। के भनौँ म, के भनौँ, यस्ता पागलको कुरा पत्याएर तैँले म माथि शङ्का गर्ने भनेर उल्टै कराउँछन्। अनि त्यसपछि त शकुन्तला हाँस्दै अब नपत्याउनु पनि कसरी, अरू आएर कुरा लगाएको भए पो नपत्याउनु त, स्वयं म नै आएको छु अनि नपत्याउने कुरो हुन्छ त भन्छिन्। त्यसपछि त जिमलले तँलाई मेरै घरमा आएर बसेर खाएर अनि मेरै घरको बारेमा मेरै चरित्रको बारेमा बोल्ने अधिकार कसले दियो भनेर शकुन्तलालाई थर्काएका थिए। शकुन्तलाले त समयले दियो। कुनै बेला यस्तो समय थियो कि एउटा राम्रो फक्रिरहेको फुलमा भमरा आएर बस्यो, त्यो भमराले त्यो फुललाई माया गर्यो, आफूले रस चुस्यो अनि अहिले चाहिँ त्यो भमराले त्यो फुललाई वास्तै गर्न छोड्यो। अब भने त्यो रस बिना त्यो बासना बिनाको फुल एक्ली भएकी छ। अब पहिलाको जसरी नै त्यो भमराले त्यो फुललाई माया गर्नु पर्यो, आफ्नो घरमा सजाएर राख्नु पर्यो भन्छिन्। त्यति भनिसकेर शकुन्तलाले त जिम्मललाई औँला पो ठडाउँछिन्। यो देख्दाखेरि त सबैजना एकदमै चकित परिरहेका थिए। जिम्मल चाहिँ रिसले चुर भएर श्रीधरलाई ए श्रीधर यो पागलनीलाई यहाँबाट खुरुक्क निकालिदेऊ भनेर थर्काउँछन्। त्यसपछि त शकुन्तला हाँस्दै ए अब म पागलनी पनि भएँ, ठिकै छ भन्छिन्। अनि त्यसपछि तपाईँहरूले मलाई निकाल्नु पर्दैन, म आफै जान्छु भनेर त्यहाँबाट निस्किएर जान्छिन्। शकुन्तला गइसकेपछि जिम्मलले चाहिँ जिम्मलनीलाई यस्तो पागलनीको कुरा सुनेर विश्वास गर्ने अर्की पागलनी यही छे भनेर कराउँदै थिए। जिम्मलले त हजुरले पागल भने पनि भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यो आइमाईले भनेको कुरा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, नत्र फेरि नराम्रो हुन्छ भनेर जुनकिरीलाई हिँड्छोरी भित्र भन्दै रिसाएर लिएर जान्छिन्। अनि त्यसपछि त जिम्मल पनि एकदमै रिसाउँदै श्रीधर भनेर श्रीधरलाई इसारा गर्छन् अनि दुवैजना त्यतै शकुन्तला गएतिरै जान्छन्। अनि यता जिम्मल र श्रीधर काका पछि पछि आइरहेका थिए। यता पर चौतारीमा आएर त शकुन्तला त एक्लै बसिरहेकी रहेछन्। अनि जिम्मलले देखेर त उह यहाँ आएर बसेकी रहेछ, ल श्रीधर अब तिमीले कसरी हुन्छ राम्ररी सम्झाऊ है भन्छन्। अनि त्यसपछि फेरि आफू तल परेर भए पनि त्यसलाई माथि राखेर भए पनि कसरी हुन्छ एकदमै राम्रो तरिकाले सम्झाउनु पर्यो है श्रीधर, भड्किन चाहिँ भएन भनेर सिकाएर पठाउँछन्। अनि त्यसपछि त श्रीधर काका पनि शकुन्तलाको नजिकै आइसकेपछि त तिमीले यो के गरेको नानी, त्यसरी रिसाएर पनि हुन्छ त, रिसाएर केही कुराको पनि समाधान हुँदैन, जिम्मल साहब आगो हुन् आगो, आगोमा हात हाल्यो भने आफैलाई पोल्छ, त्यही भएर कसरी हुन्छ भनेर आफूले विचार गरेर राम्रो तरिकाले सोचेर मात्रै कुरा अगाडि बढाउनु पर्छ। मैले तिमीलाई दुःख हुने बाटो कहिल्यै पनि गर्दिनँ, म सधैँ तिम्रै भलो चाहन्छु कि अब तिमीले नि त कुरा बुझ्नु पर्यो नि, जिमल साहबलाई बुझ्नु पर्यो भन्दै थिए। अनि शकुन्तलाले मैले मात्रै बुझेर के गर्नु, उहाँले मलाई बुझ्दै बुझ्नुहुन्न श्रीधर काका भनेर आफ्नो गुनासो गर्छिन्। अनि त्यसपछि त श्रीधर काकाले त तिमी चिन्ता नगर शकुन्तला, म सधैँभरि तिम्रो भलो चाहने मान्छे हो, म तिम्रै हक हितको लागि कुरा गर्नेछु। मैले जिमल साहबलाई तिमी यता आइसकेपछि धेरै सम्झाएँ, जिमल साहब पनि त्यता आउनु भएको छ, अब के कसो आफ्नो कुरा छ कस्तो छ भनेर नरिसाइकन तिमीले एकदम राम्रो तरिकाले जिमल साहबसँग आफ्नो कुरा राख्नु भन्छन्। ल अब अलि उता हिँड त, तिमी जिमल साहबसँग कुरा गर्न पाउनेछौ, मैले सबै कुराहरू मिलाएको छु भनेर श्रीधर काकाले शकुन्तलालाई फकाउँछन्। पहिला त जान मानेकी थिएनन्, त्यसपछि श्रीधर काकाले भने तिमी चिन्ता नगर न, मसँग डराउनु पर्दैन, मैले सबै कुरा मिलाएको छु, तिम्रै हितको लागि म जिमल साहबसँग कुरा राख्नेछु के भनेर फकाउँछन्। बिचरी शकुन्तला त आँसु पुस्दै तल बाटोतिर जान्छिन्। जिमल साहबले पनि हेरिरहेका थिए। अनि श्रीधर काकाले इसारा गरेर बोलाएपछि पछि पछि त्यतै जान्छन्। अलि तल त्यो कुनाको बाटोतिर गइसकेपछि त जिमल साहब पनि आउँछन्। अनि श्रीधर काकाले चाहिँ ल अब तिमी चिन्ता नगर, आफ्नो के के कुरा छ सबै जिमल साहबसँग खोल, तर रिसाउने चाहिँ होइन नि, मायाले फकाएर कसरी हुन्छ राम्रो तरिकाले जिमल साहबसँग कुरा गर है, जिमल साहब पनि आउनुभयो भन्छन्। शकुन्तलाको नजिकै जिमल साहब आइसकेपछि ए शकुन्तला तैँले के गरेकी त्यस्तो, हँ? म त तँलाई धेरै माया गर्ने मान्छे हो नि त, यदि तँलाई मसँग कुरा गर्नु थियो भेट्नु थियो भने कसैको हातमा खबर पठाउनु पर्थेन, त आउनै पर्थेन नि, म आफै तँलाई भेट्न आउँथेँ भन्दाखेरि शकुन्तलाले त अँ तपाईँले भने जस्तो सजिलो छ कि क्या खबर पठाउनको लागि भन्छिन्। अनि त्यसपछि जिमलले ल ठिकै छ, त आइस बसिस खाइस घुमिस, तर त्यो कजिनीको अगाडि तैँले के गरेको हँ? म त जिमल साहबकै कान्छी जिमल नि हो, अनि म त यही घरमा भित्रिने हो भनेर यसरी भन्न हुन्छ? मेरो इज्जत तेरो इज्जत हो कि होइन? म त तँलाई माया गर्ने मान्छे हो भन्छन्। अनि त्यसपछि शकुन्तलाले पनि अँ भनेर टाउको हल्लाइसकेपछि जिमलले त अब हामीले त हाम्रो मायालाई बचाएर जोगाएर सुरक्षित तरिकाले राख्नुपर्छ नि त, यसरी गाउँ गाउँमा म त कान्छी जिमल नि हो, जिमलको त म घरमा भित्रिने हो भन्ने नराम्रो नराम्रो कुराको हल्ला फैलाउनु त भएन नि भन्दै शकुन्तलालाई कसरी हुन्छ अब फकाउनै खोजिरहेका छन्। अझ जिमलले त शकुन्तलाले म कति दिन तपाईँको घरमा बिना परिचय बस्ने त त्यही भएर मैले सबै कुरा भनिदिएको भनिसकेपछि त अनि फेरि पहिला त रिसाउन लागे जस्तो गरेको थिएँ, फेरि मुसुक मुस्कुराउँदै अब मैले त तँलाई कति धेरै माया गर्छु, अब यस्तो माया गर्ने मान्छेलाई पनि त्यस्तो भन्ने हो त, ल ठिकै छ, त मेरो माया गरेकी मान्छे होस्, त मेरो सबैभन्दा प्यारो मान्छे होस्, त्यही भएर एकचोटिलाई मैले तँलाई माफ गरिदिएँ भन्दै सकु मलाई त हाम्रो ती पहिला पहिलाका दिनहरू याद आउँदैछन् भन्दै अँगालो हालेर गफ गर्दै फकाउँदै अलि तलतिर लिएर जान्छन्। श्रीधर काका पनि पछि पछि आइरहेका थिए। अनि अझ जिमलले त हाम्रो माया बचाउनको लागि पनि त यसरी आवेशमा आउनु हुन्थेन क्या, हाम्रो मायालाई त जुनी जुनीसम्म कायम राख्नुपर्छ नि सकु भन्दै फकाउँदै थिए। अनि होइन त श्रीधर भनेर सोध्छन्। त्यसपछि त श्रीधर काकाले पनि हो त नि नानी, यसरी आवेशमा आएर केही कुराको समस्या समाधान हुँदै हुँदैन, त्यही भएर एकदमै कुरा बुझेर अगाडि बढ्नुपर्छ। ल अब तिमी आफै भन त तिम्रो इच्छा के छ, जिमल साहबले तिम्रो हर इच्छा पुरा गरिदिनुहुन्छ भन्दै फकाउँछन्। अनि त्यसपछि त शकुन्तलाले माया, मलाई त जिमल साहबले पहिला मलाई गरे जस्तै माया चाहिन्छ, म सधैँभरि जिमल साहबको वरिपरि नै बस्न चाहन्छु, म जिमल साहबकी हुँ भनेर दुनियाँको अगाडि चिनाएर जिमल साहबलाई माया गरेर बस्न मन छ भन्छिन्। शकुन्तलाले त्यति भनेपछि त जिमल साहब र श्रीधर काकाको अनुहारको त रङै उड्छ। अनि त्यसपछि त जिमल साहबले तैँले के भनेको शकुन्तला, मैले त झन् तँलाई त्यति विधि सम्झाएँ त, तँ त मेरी प्यारी मान्छे होस् नि त, ल ठिकै छ, तँलाई यदि त्यस्तो इच्छा छ भने मैले तँलाई सम्मान दिनको लागि पनि सारा गाउँलेहरूको अगाडि झ्याइ झ्याइ बाजा बजाएर बिहे गरेर सबैलाई भोज खुवाउनु पर्छ नि भन्छन्। त्यसपछि त शकुन्तला फुरुक्क परिहाल्छिन्, साँच्चै हो भन्छिन्। अनि जिमलले पनि अँ साँच्चै हो भन्छन्। अझ अँगालो हालेर ल अब चिन्ता नगर, मैले सबै कुराको व्यवस्था मिलाइहाल्छु नि, तँलाई मेरो विश्वास लाग्दैन र लाठी भनेर फकाएका थिए। शकुन्तला पनि मुसुक्क मुस्कुराउँदै लाग्छ नि भन्दै जिमल साहबलाई अँगालो हाल्छिन्। अनि त्यसपछि त जिमलले ल अब तँ धेरै चिन्ता गर्ने होइन, तर तँ त्यो घरमा चाहिँ बस्न पाउँदिनस्, 2-3 दिन जुठेको घरमा गएर बस्नुपर्छ, त्यसपछि त मैले सबै व्यवस्था मिलाएर तँलाई फेरि त्यही घरमा भित्र्याउँछु भन्छन्। अनि शकुन्तलाले साँच्चै हो भनेर सोधेपछि त साँच्चै हो नि भन्छन्। अनि त्यसपछि त शकुन्तला पनि खुसी हुँदै जान थाल्छिन्। अनि जिमल साहबले चाहिँ जुठेकोमा गएर बस्ने है जुठेकोमा भन्दै चिच्याउँछन्। अनि शकुन्तला पनि हस् भन्दै खुसी भएर जान्छिन्। जुठेकी आमा चाहिँ बाहिर पिँढीमा बसिरहेकी थिइन्। अनि शकुन्तला त्यहीँ गइसकेपछि त के कस्तो छ भनेर सोध्छिन्। अनि त्यसपछि त शकुन्तलाले म त तपाईँसँग एउटा सहयोग माग्न आएकी आमा भन्छिन्।
जुठेकी आमाले कस्तो सहयोग हो भनिसकेपछि 2-4 दिन तपाईँले मलाई यहीँ बास दिनु पर्यो भन्छन्। त्यसपछि त जुठेकी आमा अचम्म मान्छन्, तपाईँ त जिम्मल साहबको घरमा आउनु भएको पाहुना होइन र त्यहीँ बस्नु भएको थियो त, फेरि के भयो भनेर सोद्धाखेरि ती शकुन्तलाले भने जिम्मल साहबको घरमा पनि यत्रो दिन बसेँ खाएँ, अब भने मलाई तपाईँको घरमा बस्न मन लागेको छ, किनभने मलाई तपाईँको धेरै माया लाग्छ, तपाईँको मायाको कारणले गर्दा म यो घरमा आएर केही दिन बस्न चाहन्छु भन्छन्। अनि जुठेकी आमाले मेरो घरमा त बस्नु होला नानी, तर मेरो घरमा खाने सुत्ने व्यवस्था राम्रो छैन भनेर भनेकी थिइन्। त्यसपछि त शकुन्तलाले ह्या आमा त्यसको त चिन्तै मान्नु पर्दैन नि, तपाईँहरूले जस्तो खानुहुन्छ म पनि त्यस्तै खान्छु नि, मलाई त तपाईँको मायाले गर्दाखेरि पो यहाँ बस्न मन लागेको हो त भन्दै ठिक्क पार्छिन्। यता श्रीधर काकाले भने होइन जिम्मल साहब हजुरले चाहिँ के भनिसक्यो यस्तो, तपाईँले त्यो शकुन्तलासँग बिहे गर्ने भनेर सोधेका थिए। अनि त्यसपछि त जिम्मल हाँस्दै ह्या श्रीधर तिमी पनि कस्तो कुरा नबुझेको, मैले त जाल थापेको हो नि जाल भन्छन्, तिमी त यति कुरा पनि नबुझ्ने के भन्छन्। अनि त्यसपछि त अनि अर्को कुरा, हाम्रो बन्दुक बिग्रिएको छ भनेर बनाउनको लागि जुठेकोमा पठाइदिउँ, अनि शकुन्तला कहाँ गएकी छे भनेर सोध्छन्। अनि श्रीधर काकाले चाहिँ जुठेकोमा भन्छन्, अनि बन्दुक कहाँ छ भन्छन्, अनि फेरि जुठेकोमा भन्छन्। अनि हामी त्यही राति गएर त्यो बन्दुकले शकुन्तलाको छातीमा ठोक्नुपर्छ, अनि भोलिपल्ट को मर्छ भनेर सोध्छन् फेरि। अनि श्रीधर काकाले शकुन्तला भनिसकेपछि अनि कसले मार्यो त भन्छन्। अनि त्यसपछि त फेरि श्रीधर काकाले जुठेले भन्छन्। अनि त्यसपछि त हो यति गरेपछि शकुन्तलाको जीवनलीला पनि सकियो। अनि वर्षौंदेखि मैले मेरो छोरीको पीडाहरू सहँदै आएको पनि त्यो पनि खत्तम भयो, जुठे पनि सधैँका लागि जेडमा सर्छ, यसलाई भनिन्छ एक तीर दुई निशान भन्छन्। अनि यस्तो प्लानिङ गरिसकेपछि त श्रीधर काका र जिम्मल साहब त खुब खुसी भएर हाँस्छन्। जिम्मलले आफ्नो विगतका प्रेम कहानी जिम्मलीको अगाडि आउन नदिनको लागि अनेकौं नाटक गरिरहेका छन्। अब हुँदा हुँदा शकुन्तलासँग बिहे गर्छु भनेर नयाँ पासो थापेर जुठेको घरमा लगेर राख्ने भएका छन्। तर फेरि हेर्नुहोस् त, अब बन्दुक जुठेकै घरमा पठाइदिएर त्यही बन्दुकले शकुन्तलालाई मार्ने अनि जुठेलाई दोष लाउने यस्तो भव्य योजना बनाइरहेका छन्। के अब जिम्मलको योजना सफल होला त? जिम्मल जसरी भए पनि आफ्नै जालमा फस्नुपर्छ र जिम्मलको वास्तविकता सारा दुनियाँको अगाडि आउनुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।